नेपाल प्रहरीले भारतीय प्रहरीको सहयोग लिएर दुर्गा प्रसाईलाई पक्राउ गर्यो होइन त?
एकदम प्रहरीको व्यक्तिगत रिलेसनले पनि ठुलो काम चाहिँ नि गरेको हुन्छ, एकदम एकदम ठुलो काम गरेको हुन्छ।
ए प्रहरी प्रहरी बिचको नेपाल र भारतको
धेरै प्रहरी अधिकृतहरूले आफ्नो व्यक्तिगत रिलेसनको आधारमा पनि उताबाट ल्याएका छन्। अनुहारमा हाँसो चाहिँ नि पोखिए तापनि, मुस्कान पोखिए तापनि भित्रको पीडा चाहिँ नि उहाँलाई नै थाहा छ कि इन्डियामा बस्दा पनि मलाई लाग्छ, किनभने हामीले अनुसन्धानको दौरानमा धेरै साक्षात्कार गरेका छौँ, उहाँ राम्रोसँग सुत्न पनि सुत्नुहुन्थेन होला। हेर्नुहोस्, इन्डियन प्रहरीसँग समन्वय नगरिकन प्रहरीले पनि त्यसरी चाहिँ नि उनीहरूको चाहिँ नि सरहदभित्र चलखेल गर्न पाउँदैन। कुनै पनि व्यक्ति यदि भारतको भूमिमा छ भने कसैले पनि उसलाई चाहिँ नि गिरफ्तार गर्न त पाउँदैन नि। भारतीय सुरक्षाकर्मीले त नियन्त्रणमा लिन त पायो नि,
हाम्रो प्रहरीले भारतमा गएर सिधै दुर्गा प्रसाईलाई पक्राउ गर्न मिल्दैन थियो,
अनुमति छैन, कानुन विपरीत हुन्छ, समन्वय हो,
त्यो छैन होइन? हाम्रै प्रहरीले दुर्गा समाउन चाहिँ पाएन हाम्रो प्रहरीले चाहिँ।
पाउँदैन। नेपाल प्रहरीले अन्य देशको सरहदभित्र, भारतको प्रहरीले नेपाल सरहदभित्र आएर कुनै अपराधको बारेमा, अपराधीको बारेमा सूचना दिने हो।
दुर्गा प्रसाई त्यहाँ पनि कुनै एउटा लोकेसनमा बसेका थिएनन्। उनी यहाँबाट झापा पुगे, झापाबाट पारी तरे इन्डिया तरे काँकडभिट्टाबाट, त्यहाँबाट लखनऊ, दिल्ली, अनेक ठाउँमा यो 15 दिनको बिचमा धेरैवटा लोकेसन चाहिँ चेन्ज गर्दै बसेको भन्ने प्रारम्भिक सूचना छ। अब यसको डिटेलमा त प्रहरीले अनुसन्धान गर्ला।
हजुर हजुर हजुर।
त्यसरी ठाउँ फेरि फेरि बस्ने अथवा एक खालको भौतारिएको, असुरक्षा महसुस गरेको, आश्रय खोजेको, अनि कहीँबाट पनि त्यस्तो एउटा भरोसा प्राप्त नगरेको एक खालको बेचैन अवस्था जस्तो दुर्गा प्रसाईको बुझिन्छ।
गिरफ्तार भएको अवस्थामा जतिसुकै मुस्कान छरे पनि भित्रको पीडा त उहाँलाई थाहा छ कि जघन्य प्रकृतिको चाहिँ नि मुद्दाको अनुसन्धान हुँदैछ उहाँमाथि। हेर्नुहोस्,
चिरपरिचित व्यक्तित्व नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
धन्यवाद।
सर, अब आज मैले कुराकानी गर्न खोजेको सन्दर्भ चाहिँ हिजो मात्रै दुर्गा प्रसाई पक्राउ परे, एक खालको अन्यलताका बीच, आशंकाका बीच, कहाँ हुन्छन्, कहाँ छन्, के छन् भन्ने एक खालको जुन प्रश्नका बीचमा उनी पक्राउ परे र जसरी पक्राउ परे र उनले जसरी ढाँटिराखेका थिए म नेपालमै थिएँ भनेर पटक पटक भिडियो सन्देश जारी गर्ने र एक खालले प्रहरीलाई नै चुनौती थियो त्यो। जसरी दुर्गा प्रसाई पक्राउको श्रृङ्खला तपाईँले नजिकबाट हेरिरहनु भएको छ, आम मान्छेले हेर्ने र एउटा प्रहरी अफिसरले हेर्ने आँखा त पक्कै पनि फरक पर्छ। कसरी हेर्नु भएको छ हजुरले यो विषयलाई? अलिकति विश्लेषण गरौँ न। दुर्गा प्रसाई पक्राउको जे खालका सिलसिलाहरू देखियो यसलाई कसरी विश्लेषण गर्ने?
दुर्गा प्रसाई भन्ने व्यक्ति छोटो समयमा चर्चित भएका पात्र हुन्।
हजुर
निजले बेला बेलामा समय अन्तरमा व्यक्त गर्ने निजका अभिव्यक्तिहरू, भनाइहरू हैन, यति तपाईँको उत्तेजना फैलाउने खालका हैन, कुनै व्यक्ति अथवा सरकारको विरुद्ध लक्षित हैन, अब आधारहीन, म त के भन्छु भने आधारहीन, किनभने जति कुरा पनि उहाँले विभिन्न विषय लक्षित उठाउनु भएको छ त्यसका आधारहरू आजसम्म केही पनि पाइएको छैन।
हजुर
त्यसले गर्दा आधारहीन र समाजलाई नै तपाईँको डाइभर्ट गर्ने खालको अभिव्यक्ति दिएकै कारणले गर्दा उहाँ छोटो समयमा निकै चर्चित पात्रको रूपमा चाहिँ नि उदाउनु भयो नेपाली राजनीतिमा। र अहिलेको वर्तमान व्यवस्था र अहिलेका चाहिँ नि राज्य सञ्चालकहरूप्रति जनताको जुन आक्रोश छ हैन, त्यसलाई पनि क्यास गर्ने मौका चाहिँ नि उहाँले छोटो समयमा पाउनुभयो। र जहाँसम्म उहाँको तपाईँको 15 गते आन्दोलनको नाउँमा भएका विध्वंसात्मक कार्यहरू र हिंस्रक कार्यहरू जुन भयो, त्यो सन्दर्भमा चाहिँ नि उहाँको नाम पनि प्रत्यक्ष रूपले गाँसिएर आयो हो। किनभने आन्दोलनको चाहिँ नि नेतृत्व नै उहाँले लिनुभएको देखियो, चाहे कुनै पार्टीले दियोस्, चाहे राजा, पूर्व राजाले दिनुहोस् होइन, जेसुकै भए तापनि आन्दोलनको संयोजकको रूपमा उहाँलाई तोकियो र उहाँकै नेतृत्वमा आन्दोलित समुदाय चाहिँ नि उहाँकै कृत्यको कारण भड्कियो, हिंस्रक भयो होइन, धेरै धनजनको चाहिँ क्षति निम्तियो। त्यसको तत्कालै उहाँ चाहिँ नि प्रहरी नियन्त्रणबाट हराउनुभयो होइन। कहाँ जानुभयो, कसरी हराउनुभयो, प्रहरीको नियन्त्रणमा साँच्चीकै उहाँ आउनु भएको थियो कि थिएन, त्योभन्दा अगाडि प्रहरीको नियन्त्रणमा हुनुहुन्थ्यो भनिएको समयभन्दा केही अगाडि उहाँले ज्यान मार्ने उद्योग पनि गर्नुभयो। मोटर चाहिँ नि के अरे सुरक्षाकर्मीमाथि नै हैन चलाएर उहाँ चाहिँ अगाडि सुरक्षाकर्मी दायाँ बायाँ नभागेको भए त्यहाँ जे पनि हुन सक्ने अवस्था थियो हैन। ज्यान मार्ने उद्योगको कृत्य पनि त्यहाँ गरेर उहाँ चाहिँ नि एकाएक विलिन हुनुभयो। केही समय प्रहरीको नियन्त्रणमा रहेको पनि देखियो, तर अकस्मात उहाँ चाहिँ नि भारत पुग्नुभयो भन्ने सूचना पनि तपाईँको आगोसरी फैलियो र अहिलेको उहाँको पक्राउको प्रकरणबाट यो कुरा पुष्टि पनि भए जस्तो मलाई लाग्छ। अब यस्ता धेरै व्यक्तिहरू तपाईँको छिमेकी देशहरूसँग हैन अन्तर्देशीय अपराध गरी भागेका लुकेका व्यक्तिहरू यस्ता सयौंको सङ्ख्यामा छिमेकी देशहरूले चाहिँ नि गिभ एन्ड टेक चाहिँ नि गर्छन्, गरेको छ र त्यो व्यवहारिकतामा चाहिँ नि आधारित छ हैन। किनभने कानुनी लिगल आधार नहुँदाखेरि गर्ने यही नै हो। म पनि पदमा रहेको बेला कैयौँ व्यक्तिको हकमा गरेको छु, अहिले पनि त्यस्तो चाहिँ नि तपाईँको व्यवहारिक व्यक्ति लेनदेन चाहिँ नि हुन्छ। हेर्नुहोस्, त्यो कुनै अस्वाभाविक चाहिँ नि होइन, दुवै देशको हितमा पनि त्यो उपयुक्त छ। तर यो व्यक्तिको यो पात्रको बारेमा यो पक्राउको विषयलाई यति ठुलो चर्चाको चाहिँ नि विषय किन बनाइयो, म पनि अचम्म लाग्छ। हेर्नुहोस्, एक दिन अगाडि भनौँ न 28 गते राति हो क्यारे नेपाल प्रहरीले विज्ञप्ति किन निकाल्यो मलाई त थाहा छैन। हेर्नुहोस् है, उहाँहरूलाई नै थाहा होला। त्यो विज्ञप्ति ननिकाल्दासम्म खालि आकलन अड्कल होइन मात्र गरिएको थियो।
ओहो
उहाँ पात्रले बेला बेलामा पोस्ट गर्ने भिडियोबाट पनि उहाँ चाहिँ नि बाहिरै लुकेर बसेको जस्तो चाहिँ नि हामीले बुझेकै हो होइन। उहाँले जेसुकै कुरो बोले पनि, भगवान्कै कसम खाए पनि उहाँले एकछिन अगाडि के बोल्नुहुन्छ त्यो कुरालाई अर्कोचोटि बोल्ने शब्दले काट्छ। उहाँ चाहिँ नि विश्वासिलो पात्र पनि होइन र पोलिटिकल क्यारेक्टर उहाँमा अलिकति पनि देखिन्न। जेसुकै होस्, आन्दोलनको नेतृत्व कसैले उहाँलाई सुम्पियो, घटना भयो, नहुनुपर्ने थियो, घटना भयो, फरार हुनुभयो, अहिले चाहिँ नि नेपाल प्रहरीको नियन्त्रणमा चाहिँ आउनु भएको छ।
ओहो
र एउटा विज्ञप्ति नेपाल प्रहरीले चाहिँ नि ननिकालिदिएको भए पनि चाहिँ नि हुन्थ्यो होइन। यत्रो अघिल्लो दिनको, हजुर अघिल्लो दिनको, हजुर हजुर, किनभने फेरि स्वाभाविक हो जस्तो पनि कता कता मलाई लाग्छ कि, किन भन्दाखेरि नेपाल र भारतको सम्बन्ध त ऐतिहासिक सम्बन्ध छ होइन, पारिवारिक सम्बन्ध छ।
भनेको अघिल्लो दिनको विज्ञप्तिको कुरा गरेर दुर्गा प्रसाई पक्राउ परेको छैन भनेर निकालेको विज्ञप्तिको कुरा गर्नुभयो।
यत्रो ऐतिहासिक सम्बन्ध भएको देशसँग होइन एउटा व्यक्तिको कारणले गर्दा दुई देश बिचको सम्बन्धमा होइन तिक्तता चाहिँ आउनु पनि राम्रो हुन्न नि होइन। किनभने कुनै पनि व्यक्ति यदि भारतको भूमिमा छ भने कसैले पनि उसलाई चाहिँ गिरफ्तार गर्न त पाउँदैन नि होइन। भारतको भूमिमा रहेको व्यक्तिलाई अर्को देशको सुरक्षाकर्मीले पनि पक्राउ गर्न सक्दैन होइन। त्यो कानुन विपरीत छ, कानुनले पनि अनुमति दिया छैन। भारतमै पनि हाम्रै नागरिक भारतमा छ भने अथवा भारतमा गएर कुनै अपराध गर्यो भने भारतीय सुरक्षाकर्मीले त नियन्त्रणमा लिन त पायो नि, तर आफ्नो भूमिमा कारवाही गर्ने गरेर होइन
ए भनेको हाम्रो प्रहरीले भारतमा गएर सिधै दुर्गा प्रसाईलाई पक्राउ गर्न मिल्दैन थियो,
अनुमति छैन, कानुन विपरीत हुन्छ।
त्यो छैन होइन। हाम्रै प्रहरीले दुर्गा ए मतलब जान पायो, हाम्रो प्रहरी पनि जान पायो, खोज्न पायो, तर समाउन चाहिँ पाएन हाम्रो प्रहरीले चाहिँ
समन्वय हो, जान पायो, पाउँदैन पाउँदैन। नेपाल प्रहरीले अन्य देशको सरहदभित्र, भारतको प्रहरीले नेपाल सरहदभित्र आएर कुनै अपराधको बारेमा, अपराधीको बारेमा सूचना दिने हो, समन्वय गर्ने हो, सहयोग गर्ने हो, तर चाहिँ नि फिजिकली एरेस्ट गर्न चाहिँ नि कानुनले अनुमति दिँदैन। हेर्नुहोस् होइन, त्यही भएर व्यवहारिकताको नाताले होइन सूचना डेभलप गर्ने हो। हुन त भारतीय प्रहरीले पनि लाई पनि मैले शिवजी यो जब उहाँ भारत चाहिँ नि फरार हुनुभयो नि, भारत फरार भइसकेपछि मैले बेला बेलामा इन्डाइरेक्टली मिडियाहरूमा के बोलेको छु भन्दा अहिले चाहिँ नि प्रहरीको हिरासतबाट कसरी भाग्नुभयो त्यो प्रहरीले भोलि उहाँलाई चाहिँ नि पक्राउ गरेर ल्याएपछि रिभिल गर्नै पर्छ, किनभने प्रहरीमाथि ठुलो प्रश्न चिन्ह लागेको छ होइन।
प्रहरीको नियन्त्रणबाट।
यसरी भागेको व्यक्तिलाई केही समयभित्र नेपाल प्रहरीले नेपाल सरहदभित्र ल्याउने हैसियत त राख्दो रहेछ नि त होइन, क्षमता त छ नि, तर तत्काल चाहिँ नि अलिकति रेखदेख नियन्त्रण होइन वा चाहिँ नि के नपुग्या हो, सरकारकै चाहिँ नि आदेशमा दुर्गाजी चाहिँ नि प्रहरीको चाहिँ नि घेराबाट जानुभयो हो कि ससम्मान, त्यो अहिले त कुरा आ छैन नि होइन, खालि त्यो एउटा विषय रह्यो होइन।
खै त्यो एउटा विषय रह्यो। अब हिजो उनी सहज रूपमा प्रहरीको नियन्त्रणबाट जसरी फुत्किन सफल भए त्यसको बारेमा सोधीखोजी नीति अनुसन्धान हुनुपर्ला, विमर्श हुनुपर्ला, त्यो एउटा पाटो रह्यो।
हजुर
जसरी भए पनि दुर्गा प्रसाई इन्डिया त पुगेछन्, इन्डियाबाट अहिले त नेपाल प्रहरीले लिएर आइसक्यो।
पुगेछन् एकदम, हजुर हजुर,
हो, यो खालि यसको प्रक्रियाको बारेमा भनेको नेपालको प्रहरी पनि इन्डिया गएको देखिन्छ, तर उसले आफैले पक्राउ गर्न भने पाउँदैन, कानुनी आधार छैन।
पाउँदैन पाउँदैन त पाउँदैन,
भनेपछि नेपाल प्रहरीले भारतीय प्रहरीको सहयोग लिएर दुर्गा प्रसाईलाई पक्राउ गर्यो होइन त?
एकदम। कहिलेकाहीँ तपाईँको विवाद पनि छ नि, कहिलेकाहीँ भारतीय प्रहरीहरू नेपाल चाहिँ नि आएर नेपाल प्रहरीसँग समन्वय नगरिकनै होइन व्यक्तिको घरभित्र प्रवेश गरेको, सोधपुछ गरेको, लिएर जान खोजेको कारणले गर्दा सीमा नाकाहरूमा विवाद पनि त भयो नि होइन, ठुलो विवाद भयो नि, यहाँलाई पनि थाहा होला।
अँ अँ
अहिले हालै केही समय अगाडि यो सुदूरपश्चिम प्रदेशमा पनि सायद होइन सशस्त्र प्रहरी एसएसबीहरू को को आएर चाहिँ नि होइन खानतलासी गर्यो भन्ने विवाद चाहिँ नि भएको न्युज पनि चाहिँ मैले पनि हेरे हो होइन।
ओहो अँ अँ
त्यसरी चाहिँ नि पाउँदैन होइन। नेपालले त त्यसरी कहिले पनि गएर व्यक्तिलाई लुकी छिपी पक्राउ गरेर ल्याएको मेरो नलेजमा छैन होइन।
अँ
मैले पनि आफ्नो कार्यकालमा त्यसरी गरिनँ, व्यवहारिकताको नाताले त्यो पूर्व अभ्यास समेत होइन, पूर्व वर्षौँदेखिका प्र्याक्टिसको आधारमा हामीले पनि गिभ एन्ड टेक चाहिँ नि गरेकै हो होइन। तर कानुनी आधारले कानुनमा टेकेर त्यसरी चाहिँ नि पक्राउ गरेर ल्याउन सक्ने अधिकार चाहिँ नि दुवै देशको सुरक्षाकर्मीलाई छैन।
सर भनेको प्रहरी टु प्रहरीको बिचमा एक खालको सम्बन्ध कायम हुन्छ होइन? तपाईँहरूको र नेपाल प्रहरी र भारतीय प्रहरीको बिचमा सम्बन्ध हुन्छ।
एकदम हो, हो एकदम। जस्तो
प्रहरी व्यक्तिगत तहमा हुन्छ कि साङ्गठनिक तहमा हुन्छ कि अथवा यस्ता चिजहरू चाहिँ कसरी प्र्याक्टिस चाहिँ कसरी गरिन्छ?
होइन साङ्गठनिक त होइन, कहिलेकाहीँ के हुन्छ भने शिवजी कहिलेकाहीँ के हुन्छ भने प्रहरीको व्यक्तिगत रिलेसनले पनि ठुलो काम चाहिँ नि गरेको हुन्छ, एकदम एकदम ठुलो काम गरेको हुन्छ।
ए प्रहरी प्रहरी बिचको नेपाल र भारतको।
धेरै प्रहरी अधिकृतहरूले आफ्नो व्यक्तिगत रिलेसनको आधारमा पनि उताबाट ल्याएका छन्। मैले पनि अपराध महाशाखामा रहँदा त्यो बेलामा चाहिँ नि सिडिआर के टेलिफोनको कल डिटेल यहाँ नेपालमा चाहिँ नि निकाल्न सकिन्थेन, हेर्नुहोस् त्यो बेलामा त्यो सुविधा थिएन।
ओहो
मैले कुनै चाहिँ नि अपराधी जस्तो त्यो बेलामा शिवजीलाई थाहा होला डक्टरहरूसँग चाहिँ नि एक्सटर्सन होइन, डक्टरहरूसँग रकम ठुलो रकम चाहिँ नि माग गर्ने, नदिँदाखेरि चाहिँ नि सुट गर्ने भन्ने घटना भएको थियो।
ओहो
र म अपराध महाशाखामा हाजिर हुनुभन्दा एक महिना अगाडि पनि एकजना राणा थरको डक्टरलाई सुट पनि गरेको थियो। उदय सिन्धुलीको त्यो चाहिँ नि अपराधी थियो त्यो मान्छे। त्यसको बारेमा वेयर अबाउट्सको बारेमा बुझ्नको लागि, त्यसले प्रयोग गरेको फोनको सिडिआर निकाल्नको लागि व्यक्तिगत रिलेसनको आधारमा पनि काम चाहिँ नि भएको थियो मेरो कार्यकालमा। अन्य प्रहरी अधिकृतहरूले पनि त्यो चाहिँ गर्नुभएको छ, उहाँहरूको पनि निकै राम्रो सम्बन्ध भएकै कारणले गर्दा होइन गिभ एन्ड टेक चाहिँ नि हुने यो व्यवहारिक चाहिँ नि यो प्र्याक्टिस चाहिँ नि छ, हेर्नुहोस् होइन। त्यसरी मैले तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि प्रहरीले मैले मिडियाहरूमा इन्डाइरेक्टली बोलेको थिएँ, प्रहरी चुपचाप बसेको देखिए तापनि प्रहरीलाई चाहिँ नि यो के अरे दुर्गा प्रसाईलाई भगायो भनेर होइन गैर जिम्मेवार पूर्ण चाहिँ नि आरोप लागिराखे तापनि प्रहरीले पल पलको सूचना डेभलप गरिरहेछ है भनेर मैले मिडियाहरूमा बोलेको थिएँ।
ए
किनभने बाहिरको व्यक्तिलाई यो कुरो थाहा हुँदैन होइन। अब हामीलाई पनि सूचनाहरू आउँछ होइन। अब तपाईँहरूको मिडियामा चाहिँ नि हामी बोल्ने भए हुँदा हामीलाई पनि फिडब्याकहरू आउँछ, धेरै दैनिक आउँछ, चिनेकाले पनि दिन्छन् नचिनेकाले पनि होइन।
ओ
त्यो त मैले नै सङ्गठनमा 29 वर्ष बिताएँ होइन। मैले बिचमा भनेको थिएँ पल पल दुर्गा प्रसाईको वेयर अबाउट्सको बारेमा कहाँ लुक्नु भएको छ, के गतिविधि गर्नु भएको छ, भारतमै होला अथवा नेपालमा टोली बनाएर नेपाल प्रहरीले खोजी गर्दैछ है सम्भवतः भनेर मैले बोलेको थिएँ। आखिर देखियो नि त न्युजमा आए जस्तो 3टा टिमै बनाएर प्रहरी चाहिँ नि गएको रहेछ होइन, चाहे लखनऊ होला चाहे दिल्ली होला, न्युजमा आए जस्तो होइन।
ओहो
त प्रहरी इन्डियन प्रहरीसँग समन्वय नगरिकन प्रहरीले पनि त्यसरी चाहिँ नि उनीहरूको चाहिँ नि सरहदभित्र चलखेल गर्न पाउँदैन हेर्नुहोस् होइन।
ए भनेको नेपाल प्रहरी पनि त्यहाँ आफ्नो काम गरिराखेको थियो, सम्भावित दुर्गा प्रसाई यहाँ हुन सक्छन् है भन्ने कुराको अब त्यो त विश्लेषण होला, सूचनाको विश्लेषण होला, लोकेसन ट्र्याक होला, उनका गतिविधिहरूलाई निगरानी राखेको होला।
हजुर,
नेपाल प्रहरी पनि आफ्नो ढङ्गले काम गरिराखेको थियो। त्यसो गर्दाखेरि नेपाल प्रहरीले भारतीय प्रहरीसँग पनि समन्वय सहकार्य गरिराखेको थियो होइन त? नेपाल प्रहरी र भारतीय प्रहरीको सहकार्यबाट सम्भव भयो, यसरी बुझ्ने हो दुर्गा प्रसाईलाई पक्राउ गर्नको लागि।
एकदमै त्यो फरकै छ। हो, नगरिकन सहकार्य सहयोग नलिकन यो सम्भवै छैन शिवजी।
ए ए ए अच्छा,
हेर्नुहोस्, मैले तपाईँलाई सुरुमा भने नि, उहाँ दुर्गा प्रसाईको बारेमा यो छोटो समयमा चर्चित पात्र भएको नाताले हैन, र उहाँकै चाहिँ नि नेतृत्वमा चाहिँ नि के अरे सुरु भएको आन्दोलनले ठुलो क्षति चाहिँ नि निम्त्यायो हैन।
अँ
त्यो कारणले पनि उहाँ चाहिँ नि चर्चित व्यक्ति हुनुभयो। उहाँभन्दा ठुलो सङ्गीन अपराध लागेका व्यक्तिहरूलाई पनि हामीले दिएका छौँ, त्यहाँबाट ल्याएका छौँ। यो धेरै वर्षदेखिको चाहिँ अभ्यास छ हेर्नुहोस् हैन। खालि एउटा के भन्दा विज्ञप्ति प्रहरीको आइदियो हैन, अब प्रहरीले पनि आफ्नो हिसाबले त ठिकै गरेको होला हैन, दुई देशको सम्बन्धको कुरा छ हैन, सुरक्षाकर्मीहरूसँगको पनि समन्वयको कुरा छ, ओपन बर्डर छ हेर्नुहोस्, यति 100 किलोमिटर लामो ओपन बर्डर छ।
अँ
उहाँहरूलाई हाम्रो सहयोग र हामीलाई अझ बढी उहाँहरूको सहयोग चाहिँ नि चाहिन्छ हैन, किनभने उहाँहरूको पनि सूचना संयन्त्रहरू यति दरिलो छ, इन्डियन चाहिँ नि गुप्तचरहरूको हैन यति दरिलो छ, त्यसले गर्दा एक अर्कासँग चाहिँ नि आश्रित नभइकन अन्तर्देशीय अपराध चाहिँ नि रोकथाम हुनै सक्दैन हेर्नुहोस् हैन। यसैको कडी चाहिँ नि दुर्गा प्रसाईजी पनि हो।
सर, जस्तो अहिलेसम्म आएको खबर अनुसार दुर्गा प्रसाई त्यहाँ पनि कुनै एउटा लोकेसनमा बसेका थिएनन्। उनी यहाँबाट झापा पुगे, झापाबाट पारी तरे इन्डिया तरे काँकडभिट्टाबाट, त्यहाँबाट कहिले लखनऊ, दिल्ली, अनेक ठाउँमा यो 15 दिनको बिचमा धेरैवटा लोकेसन चाहिँ चेन्ज गर्दै बसेको भन्ने प्रारम्भिक सूचना छ। अब यसको डिटेलमा त प्रहरीले अनुसन्धान गर्ला।
हजुर हजुर हजुर,
त्यसरी ठाउँ फेरि फेरि बस्ने अथवा एक खालको भौतारिएको, असुरक्षा महसुस गरेको, आश्रय खोजेको, कहीँबाट पनि त्यस्तो एउटा भरोसा प्राप्त नगरेको एक खालको बेचैन अवस्था जस्तो दुर्गा प्रसाईको बुझिन्छ है अहिलेको प्रारम्भिक सूचना विश्लेषण गर्दा।
ए हो, सही भन्नु हो।
त्यो चाहिँ किन त्यो खालको परिस्थिति आयो? अथवा उनले जोबाट भरोसा गरेका थिए त्यहाँबाट त्यो खालको परिस्थिति पाएनन् उनले?
तपाईँको हेर्नुहोस्, उहाँले जतिसुकै हँसिलो अनुहारले आफ्नो गिरफ्तार भएको अवस्थामा जतिसुकै मुस्कान छरे पनि भित्रको पीडा त उहाँलाई थाहा छ के जघन्य प्रकृतिको चाहिँ नि मुद्दाको अनुसन्धान हुँदैछ उहाँमाथि। हेर्नुहोस्, जतिसुकै हाँसो चाहिँ नि हैन, यो चाहिँ नि टाइम आउँदैछ भनेर के के बोल्नु भएको छ, तर सुरक्षाकर्मीले बोल्न दिएन उहाँलाई हैन, राम्रो गर्यो। जतिसुकै उहाँको अनुहारमा हाँसो चाहिँ नि पोखिए तापनि, मुस्कान पोखिए तापनि भित्रको पीडा चाहिँ नि उहाँलाई नै थाहा छ कि इन्डियामा बस्दा पनि मलाई लाग्छ, किनभने हामीले अनुसन्धानको दौरानमा धेरै साक्षात्कार गरेका छौँ, उहाँ राम्रोसँग सुत्न पनि सुत्नुहुन्थेन होला हेर्नुहोस्, सुन्ड मुन्ड राखेर बस्नु भएको छ होइन। हुन त एउटा बडीगार्डको त नाम आयो, अब अन्य व्यक्ति पनि सहयोगी त थिए होलान् पक्कै पनि।
थिए होला।
अब उहाँलाई कति पीडा थियो होला कि राति उहाँलाई निद पनि आउँथेन होला, किनभने पल पल प्रहरीले निगरानी गरिरहेछ भन्ने कुरा उहाँलाई पक्कै पनि थाहा हुनसक्छ, त्यति बाठो मान्छेलाई होइन। उहाँलाई पनि ब्रह्माण्ड नै थाहा भए जस्तो गरेर बोल्नुहुन्छ नि त होइन, अब उहाँलाई पनि थाहा थियो।
बाहिरबाट हेर्दाखेरि एकदमै कन्फिडेन्ट, एकदम मुस्कानका साथ आएका छन् नि दुर्गा प्रसाई गिरफ्तारी दिँदाखेरि पनि, भनेको त्यो चाहिँ नक्कली हाँसो हो होइन, यिनको
हजुर, हो नक्कली हो, उहाँलाई थाहा छ पीडा। शिवजी हेर्नुहोस्, त्यहाँ भारतमा बस्दा पनि कसैले पनि आरोप लागेको व्यक्तिले एउटै सेल्टर मात्रै प्रयोग गर्दैन, गर्छ केही समयलाई, तर सिफ्ट हुन्छ, किनभने उसलाई पनि थाहा छ कि म माथि निगरानी छ, मलाई पनि ट्र्याकिङ चाहिँ नि गरिरहेछ, सुरक्षाकर्मीले ट्र्याक गरिरहेछ भन्ने कुरो 101% उहाँलाई चाहिँ नि थाहा चाहिँ थियो।
भित्र मनमा भत्ती पोल्या छ। अथवा दुर्गा प्रसाईले जुन खालको एउटा आशा राखेर भारतीय शरण त्यता गएर त्यहाँबाट आश्रय पाउँछु होला भरोसिलो भन्ने जे अपेक्षा गरेको देखिन्छ, तर उनले गरेको अपेक्षा बमोजिमको त्यस्तो भरोसिलो आश्रयका लागि भारतीय पक्ष तयार भएन भन्ने देखिन्छ होइन सर घटनाक्रम हेर्दाखेरि?
उहाँले सोचे भन्दा प्रतिकूल परिस्थिति चाहिँ नि उहाँले देख्नुभयो। हेर्नुहोस् होइन, कुनै पनि देश भन्नुहोस् न, सीमा देश, भोलि त्यो देशलाई, भोलि भारतलाई पनि त चाहिँ नि अपराधीहरूले त चाहिँ नि पीडा दिइरहेछ नि त होइन, शान्ति सुरक्षामा होइन, भारतलाई पनि त चाहिँ नि अपराधी प्रवृत्तिका व्यक्तिहरूले, चाहे आतङ्कवादी होस्, कतिपय आतङ्कवादीहरूलाई त तपाईँलाई थाहा होला नि, कपिलवस्तुबाट, बाँकेबाट, यो पश्चिम बेल्टबाट पनि होइन लाखौँको चाहिँ नि, करोडौँको चाहिँ नि के अरे मूल्य तोकेका होइन, आतङ्कवादीहरूलाई चाहिँ सुटुक्क लिएर गएको छ त, यहाँबाट पनि गएको छैन र सबै रेकर्डै छ होइन। त्यसले उहाँबाट पनि चाहिँ नि होइन अब नेपाल प्रहरीले धेरै सहयोग चाहिँ नि पाएको छ। त्यसले यी कामहरू जुन विवादित जस्तो देखियो नि अहिले होइन, विवादित बनाइयो, यो कुनै चाहिँ नि विवाद बनाउनु पर्ने विषय पनि होइन। कोही व्यक्तिलाई उताबाट हामीले ल्यायौँ, आरोपीलाई यहाँबाट उता दियौँ, राम्रै हो त। अन्तर्देशीय अपराध चाहिँ नि नियन्त्रणमा त त्यसले भूमिका खेल्छ त। सुपुर्दगी सन्धि तपाईँको प्रभावकारी रूपले कार्यान्वयन नभइरहेको अवस्था होइन। 2005मा हेर्नुहोस् त, अब हुन त बाध्यता गभर्मेन्टको होला, 2005मा सचिव स्तरबाट चाहिँ हस्ताक्षर भइसकेको छ। विगतमा सुपुर्दगी सन्धिको अवस्था के थियो, अस्तित्वमा भएको भए देखिन्थ्यो नि अहिले होइन। 2005मा चाहिँ नि हस्ताक्षर चाहिँ नि भएको छ। हेर्नुहोस्, सचिव स्तरमा हस्ताक्षर भएको सन्धिलाई दुई देशले अनुमोदन गरेको छैन। किन गरेको छैन भन्दाखेरि एउटा हिडन इन्ट्रेस्ट भन्नुहोस् कि अथवा संवेदनशील विषय के भन्नुहोस्, एउटा बुँदामा चाहिँ नि भारतले नेपालको सहमति खोजेको छ। त्यो के भन्दाखेरि ठिक छ, हाम्रो दुईटा देशको बिचमा चाहिँ नि अन्तर्देशीय अपराध भयो, उताको यहाँ आयो, यहाँको उहाँ गयो भने सुपुर्दगी सन्धि अनुसार गिभ एन्ड टेक गर्ने ठिक छ। तेस्रो देशको नागरिकको हकमा के गर्ने? भारतको इन्ट्रेस्ट चाहिँ नि के छ भन्दाखेरि नेपालले चाहिँ नि हामीलाई तेस्रो देशको नागरिक पनि बुझाउनुपर्छ, जिम्मा लाउनुपर्छ। यो त तपाईँको भारतको दौत्य सम्बन्ध भएका अन्य देशहरूसँग सम्बन्ध बिग्रिने चाहिँ आधार हुन्छ नि त फेरि होइन।
आहा।
त्यो कारणले गर्दा पनि नेपाल गभर्मेन्टले चाहिँ नि तपाईँको सहज रूपले चाहिँ नि स्वीकारेको अवस्था छैन। तर हरेक वर्ष तपाईँको सुपुर्दगी सन्धिको बारेमा कुरा उठ्छ। हेर्नुहोस्, अब अहिले अब तपाईँ भन्नुहोस्, नेपाल र भारतको बिचमा सीमा अपराधलाई लिएर, सीमाको सुरक्षालाई लिएर, समग्रमा चाहिँ राष्ट्रिय सुरक्षाको लागि लिएर भर्खर मात्र यो सुदूरपश्चिम बेल्टमा चाहिँ नि सम्मेलन चाहिँ नि भएको थियो होइन। अब एक एक वर्षमा चाहिँ नि के अरे सीमा सुरक्षाको बारेमा रिभ्यू गर्ने होइन, बलियो बनाउने, सुरक्षाको सूचना आदान प्रदान गर्ने एक एक वर्षमा हुन्थ्यो भने आउने वर्षदेखि आवश्यकता अनुसार कम्तीमा पनि दुई पटक चाहिँ हुनुपर्छ। भनेपछि दुवै देशको सीमा संवेदनशीलता होइन, राष्ट्रिय सुरक्षामाथि आउन सक्ने चुनौतीहरूलाई समयमै चाहिँ नि के अरे सूचना आदान प्रदान मार्फत रोकथाम गर्ने, नियन्त्रण गर्ने विषयमा चाहिँ नि दुवै देशको सरकार पनि गम्भीर भएको देखिया छ। हेर्नुहोस् होइन, यो सुरक्षा भन्ने कुरासँग चाहिँ नि खेलवाड गर्न चाहिँ हुँदैन।
हजुर, अब यहाँनिर दुर्गा प्रसाईले नै उनकै मुखबाट पनि बोलेको सुनियो र उनको नाममा आइरहने स्ट्याटसहरूबाट पनि के उल्लेख गरिरहेका छन् भने पक्राउ गरेको होइन है, हामी आफैले आत्मसमर्पण गरेको अथवा हामी आफैले पक्राउ दिएको ज्यानको सुरक्षाका लागि भन्ने खालको यो कुरा उनले गरिरहेका छन्। घटनाक्रम हेर्दाखेरि साँच्चै दुर्गा प्रसाई आफै प्रहरीको सम्पर्कमा गएको देखिन्छ कि प्रहरीले फेला पारेको देखिन्छ? यसमा पनि अलिकति उनले चालबाजी गरिरहेका छन् क्या?
शिवजी, एउटा कुरा त क्लियर हामी के बुझौँ भन्दाखेरि उहाँ एक न एक दिन त नेपालको सुरक्षाकर्मीको नियन्त्रणमा आउनै पर्थ्यो, धरै थिएन। किनभने उहाँको लोन लगायतका बन्द व्यवसायहरू उहाँमाथि आश्रित छ, निहित छ। हामीले बुझेसम्म जीबी राई जस्तो होइन, जीबी राईले त आफ्नो आर्थिक व्यवस्थापन गरेर यहाँबाट टाप कस्यो होइन।
हो प्रश्न त योजनाबद्ध रूपमै टाप खस्यो
त्यो बेलामा तपाईँकै सायद मिडियामा, अन्य मिडियामा मैले बोलेको थिएँ, अन्य मिडियामा पनि आएको छ त्यो कुराहरू। नेपालकै चाहिँ नि तपाईँको जिम्मेवार अधिकृतहरूले उहाँको पासपोर्ट केही समय चाहिँ नि जफ्त गर्यो, फेरि चाहिँ नि फुकुवा गरिदियो हो। त्यो बिचमा उहाँ चाहिँ नि फुकुवा हुने बित्तिकै आवत जावत गरेर आफ्नो चाहिँ नि यो के हुन्छ आर्थिक चाहिँ नि यो उहाँको सम्पत्तिको व्यवस्थापन चाहिँ नि गर्नुभयो अरे भन्ने चाहिँ नि सुनिन्थ्यो। कुरो कहाँसम्म साँचो थाहा छैन, तर गर्नुभयो अरे, को कान्छी श्रीमतीको नाममा के राख्ने, कसको नाममा के राख्ने गरेर उहाँ हिँड्नुभयो। मैले तपाईँको यो प्रकरणमा पनि दोस्रो चाहिँ नि जीबी राई चाहिँ नि के अरे हुन सक्छ हाम्रो यो दुर्गाजी, तर लामो समय चाहिँ नि दुर्गाजीको हकमा चाहिँ हुँदैन है।
दुर्गा प्रसाई।
लामो समयसम्म दुर्गाजी दोस्रो चाहिँ नि जीबी राई हुनै सक्दैन भनेर मैले बोलेको थिएँ। उहाँलाई कुनै बहाना, किनभने बिचमा तपाईँले पनि उहाँबाट प्रसारित सम्प्रेषित एउटा सूचना मैले पनि पढेको थिएँ, मानव अधिकारको ग्यारेन्टी, सुरक्षाको ग्यारेन्टी भयो भने म चाहिँ आउन तयार छु होइन, 24 घन्टा 48 घन्टाभित्र म आउन।
24 घन्टाभित्र भन्ने थियो, ल संयोग त्यस्तै पर्यो, झन्डै त्यसले भनेको 24 घन्टामा उनी पक्राउ परे के।
संयोग पनि त्यस्तै पर्यो, तपाईँले ठिक भन्नुभयो, संयोग पनि त्यही पर्यो होइन। उहाँ आउने वातावरण चाहिँ नि उहाँले खोजिराख्नु भएको थियो। गम्भीर अपराध छ, अपराधबाट लुक्न त नि को सक्छ? सर्वाधिकार उहाँको सम्पत्ति रोक्का गर्नेदेखि लिएर सर्वाधिकार त नेपाल सरकारसँग त सुरक्षित छ नि होइन। त सरकारसँग चाहिँ नि कसैले पनि जोरी खोजेर चाहिँ नि हुँदैन होइन। अब त्यो भएको कारणले गर्दा पनि उहाँले आफ्नो व्यापारमा कति चाहिँ नि हानि नोक्सानी बिहोर्नु भयो होला, त्यो त उहाँलाई नै थाहा होला। उहाँलाई राति निद्रा आउँछ कि आउँदैन त्यो पनि थाहा छैन। हेर्नुहोस्, एकातिर आफ्नो चाहिँ नि व्यापार भयो, अर्कोतिर सङ्गीन अपराधको तरवार चाहिँ नि झुन्डिरहेछ है। हेर्नुहोस् त, अब त्यत्रो मुद्दा लागिसकेपछि तपाईँको अहिले पो राप्रपाका पदाधिकारीहरूलाई जुन मुद्दा आकर्षित भएको छ त्यही मुद्दा चाहिँ नि आकर्षित हुने हो। तर बयानको क्रममा ज्यान मार्ने उद्योग लगायत मुद्दा पनि थपिन सक्छ नि। अनुसन्धान र अभियोजन कसरी बढ्छ त्यो अहिले नै हामीले भन्न सक्दैनौँ होइन, हेर्न बाँकी नै छ। उहाँको अनुसन्धान चाहिँ नि कसरी अगाडि बढ्छ त्यो हेरेपछि मात्र हामीलाई पनि केही अनुमान चाहिँ हामी गर्न सक्छौँ।
भनेको उनी जुन खालको एउटा आशा लिएर भारत पुगेका थिए त्यो खालको एउटा दरिलो संरक्षणको आवाज त्यहाँ नभइसके पछाडि डराएको देखिन्छ होइन।
एकदम उहाँले चाहिँ नि अब सोचे
त्यस पछाडि अलिकति अलि बढी हताश मानसिकता देखिन्छ कि कसरी अलि एउटा सुरक्षा अधिकारीको हिसाबमा हेर्दाखेरि तपाईँले त्यो मेन्टालिटी अथवा जसरी उनी प्रस्तुत भइरहेको थिए।
हो होइन, उहाँले जुन एजेन्डा बोकेर हिँड्नुभयो नि त्यही एजेन्डा अहिले भारतमा पनि छ, हो, महत्त्वपूर्ण छ नि त होइन।
हो छ
हिन्दुइजमको जुन एजेन्डा, हिन्दू राष्ट्रका कुराहरू आयो होइन, जुन उहाँले यहाँ बोकेर हिँड्नुभयो होइन राजावादी भएर, त्यो ठ्याक्कै त्यही अवस्था चाहिँ त्यहाँ पनि छ अहिले।
हिन्दू राष्ट्रका कुरा, आरएसएसका मूल एजेन्डाका कुराहरू छन्, उनी त्यही सन्दर्भमा गएको देखिन्छ।
त्यसले गर्दा उहाँले ठुलो सहानुभूतिको अपेक्षा चाहिँ नि गर्नुभएको थियो होला होइन। म त पोलिटिकल विश्लेषक त होइन होइन, म त चाहिँ नि अपराधमा आधारित रहेर बोल्ने हो।
होइन,
त्यो अपेक्षा उहाँले गर्नुभएको थियो होला, तर अवस्था चाहिँ नि प्रतिकूल देख्नुभयो। किनभने यहाँ भएका घटना चानेचुने घटना त होइन नि त होइन। तपाईँको चौथो अङ्गका चाहिँ नि एकजना नागरिक, एकजना होनहार युवा चाहिँ नि बित्या छ। हेर्नुहोस्, एउटाको त शङ्कास्पद मृत्यु नै जस्तो छ होइन। माइक्रो लेभलबाट चाहिँ नि प्रहरीले कुन लेभलबाट अनुसन्धान गरिरहेछ, अब त्यो त उहाँहरू पनि चाहिँ नि अलि सिरियस त चाहिँ हुनुहुन्छ नै होला होइन। पक्कै पनि त्यो उहाँको चाहिँ नि मृत्युको कारण त बाहिर आउला, तर सङ्गीन चाहिँ नि आरोप उहाँमाथि लागेको हुँदा इजिली कसैले पनि उहाँलाई कभर गर्न चाहिँ नि सकेन जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
जोबाट अपेक्षा गरेका थिए त्यो त्यहाँबाट पनि त्यो कुरा पुरा नहुने देखिए पछाडि बढी उनी हताश भए।
प्रतिकूल, हजुर एकदम मलाई त्यही लाग्छ। हेर्नुहोस्, मलाई त्यही लाग्छ। किनभने र अर्को कुरो के, मुद्दा त जसले जसले चाहिँ नि उहाँलाई कभर गरे पनि, जसले छारी दिए तापनि मुद्दा त तपाईँको 10 नम्बर डायरीमा, अनुसूची 2 अन्तर्गत प्रहरीको 10 नम्बर डायरीमा त मुद्दा दर्ता भइसकेको थियो त। मुद्दाबाट उन्मुक्ति पाउने त कुनै अवस्थै मैले देख्थेन। उही पोलिटिकल सौदाबाजीमा फेरि यहाँ नेपालमा जे पनि हुन्छ है, शिवजीलाई पनि थाहा छ होइन। उन्मुक्ति सत्ताको भर्याङ उक्लनको लागि समीकरणको नाममा फेरि जे पनि हुन्छ है, मुद्दा फिर्ता लिने देश हो
हो, त्यो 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 त भयो कि जस्तो अब यसको सत्यता त भोलि अनुसन्धानबाट यसको पुष्टि होला होइन, परीक्षण होला। अहिलेसम्म समाचारमा आएअनुसार उनी भारत गएर भारतीय जनता पार्टीका केही नेताहरूसँग सम्पर्क गरेको, उनीहरूले पनि साथ नदिएको, त्यसपछि आरएसएसका केही उच्च व्यक्तिहरूसँग पनि उनको कनेक्सन भएको र एकजना त त्यही व्यक्तिकै घरमा बसेको अवस्थामा पक्राउ गरेको भन्ने कुराले कोही न कोही दक्षिणको कनेक्सन, आशीर्वाद या शुभेच्छा उनीप्रति थियो, तर जति आडिलो भरोसाको उनले अपेक्षा गरेका थिए त्यो प्राप्त गर्न सकेनन्।
होला। हजुर, त्यो भएन, त्यो भएन, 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 सकेन। किनभने उहाँले जो जोबाट सपोर्ट चाहिँ नि पाइराख्नु भएको थियो भनेर आकलन गरिएको छ नि यहाँ नेपाली समाजले होइन, नेपाली राजनीतिका पात्रहरूले जे जे चाहिँ नि उहाँलाई चाहिँ सपोर्ट भइरहेको छ भन्ने चाहिँ अनुमान गरिएको थियो नि, ती व्यक्ति वा सङ्घ संस्थाहरूले पनि उहाँको घटनाको चाहिँ नि यहाँ भएको घटनाको गाम्भीर्यता चाहिँ नि हेरेर उहाँप्रति सदाशयता त्यति देखाउन चाहिँ नि नसकेको हो कि जस्तो मेरो व्यक्तिगत चाहिँ नि टिप्पणी छ।
सो दुर्गा प्रसाई पक्षका मान्छेहरूले कतिपयले के पनि भनिरहेका छन् भने उनीमाथि चाहिँ इन्काउन्टर हुन सक्ने सम्भावना थियो होइन, सरकारले अथवा कसले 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 त्यो सम्भावनालाई पनि मध्यनजर गरेर सुरक्षाका लागि उनी आफै प्रहरीको शरणमा पुगेको हो भन्ने जस्ता कुरा दुर्गा प्रसाई पक्षका मान्छेले गरिराखेका छन्।
शिवजी, दुर्गा प्रसाईको
यो कुरामा केही सत्यता छ कि छैन?
हकमा त्यो स्तरको चाहिँ नि कृत्य हुने सम्भावना त मैले जिरो चाहिँ नि देखेको थिएँ। त्यही बेला उहाँले भन्नुभयो नि कानैको छेउबाट गोली गयो होइन, हालको प्राइम मिनिस्टरले मलाई सुट गर्ने आदेश दिएको छ, त्यो गलत थियो एकदम।
उहाँले भन्नुभयो नि त यहीँ। हो हो हो
के उहाँको त्यो स्टन्ट गर्ने बानी छ। हेर्नुहोस्, शिवजीलाई पनि थाहा छ नि, उहाँले आधा घन्टा अगाडि के बोल्नुहुन्छ, आधा घन्टा पछि बोल्ने उहाँको अभिव्यक्तिले अगाडिको चाहिँ नि अभिव्यक्तिलाई काटिरहेछ।
हो,
उहाँले कुनै कुरा पनि सही बोलेको देख्नु भएको छ? एउटा देशको कार्यकारीलाई त्यो त उहाँले चाहिँ नि गम्भीर आरोप लागेको हो नि, त्यो त सम्भावना चाहिँ हुनै सक्दैन नि।
मतलब यही कुरालाई उनीहरूले बढी हाइलाइट गरिराखेका छन् क्या। दुर्गा प्रसाईले बोल्दाखेरि पनि म किन भागेँ, भागेको होइन, पहिला म भाग्दै भाग्दिनँ भनेको थियो, भागिसकेपछि भागे होइन, सुरक्षित ठाउँमा बसेको।
हो एकदम।
किन सुरक्षित ठाउँमा बसेको भन्दा मलाई चाहिँ इन्काउन्टर गर्न प्रधानमन्त्रीले आदेश दिएका छन्।
ल हेर्नुहोस् त, त्यो
मेरो चाहिँ कानै माथिबाट गोली डेङ्की डेङ जान थालेपछि अनि मैले चाहिँ त्यसरी गाडी चलाउनु परेको हो लगायत जो यसरी त्यसरी कसरी चाहिँ मलाई मार्न खोजिराखेको छ भन्ने कुरालाई उनले स्थापित गर्न खोजिराखेका छन्।
छोटो समयमा अहिलेको राजनीति बाट चाहिँ नि वाक्क दिक्क भएका जनताहरूले उहाँलाई छोटो समयमा स्पेस दिए हो। अनि उहाँमा चाहिँ नि पपुलिस्ट हुने चाहिँ नि एउटा मोह जाग्यो। हेर्नुहोस्, मोह जाग्यो। यस्ता यस्ता शब्द अहिले यी शब्दहरू त मार्केटमा बिक्ने शब्दहरू हो नि। अहिले मार्केटमा यस्ता शब्दहरू खपत हुन्छ कि म्याक्सिमम, र बोल्ने पनि त्यही हो। अहिलेहरूले दिने अभिव्यक्ति चाहिँ नि हेर्नुहोस् न, क्लियरली उहाँको भन्दा केही फरकै मैले देख्दिनँ। पपुलिस्ट हुने के, किनभने जनताले अहिले रुचाउने नै त्यही शब्द हो होइन,
भनेको विशुद्ध प्रोपोगन्डा मात्रै हो यो, होइन त?
केही पनि होइन।
स्टन्ट।
हेर्नुहोस्, अहिलेको बेलामा दुर्गा प्रसाई जस्तो छोटो समयमा चर्चित भएका पात्रलाई इन्काउन्टर गर्ने किन? कानुनै काफी छ, अहिलेको प्रचलित कानुनै काफी छ उहाँलाई कारवाहीको दायरामा ल्याउने, काफी छ त। उहाँलाई किन त्यो के अरे इन्काउन्टर? त्यो त प्रहरीको सुरक्षाकर्मीको त के अरे सोचमै चाहिँ नि आएको थियो जस्तो लाग्दैन मलाई। त्यो हावादारी हो हेर्नुहोस् त्यो सबै।
त्यो कहिलेकाहीँ एउटा भनेको छ नि, वनको बाघले खाओस् या नखाओस्, वनको बाघले खाएको पनि हुनसक्छ नि।
हो, करेक्ट करेक्ट, त्यही हो।
एउटा त उनले जानीबुझिकनै स्टन्ट गरेर मान्छेलाई त्यसरी भुट्न खोजिराखेका हुनसक्छन्, ओहो मार्न पो लागेको रहेछ हेरेर भन्ने खालले एउटा पब्लिक सेन्टिमेन्टको कुरा पनि भयो। अथवा भित्री रूपमा चाहिँ उनलाई नै त्यो खालको आभास भएको हो कि ला अब मैले यस्तो गरिसकेँ मार्न सक्छ, त्यसो थर्र भए नि हुनसक्छ नि।
हो विगत शिवजी, विगतमा नि एक दशक अगाडि, करिब करिब एक दशक अगाडि इन्काउन्टर संस्कृति नेपालको राजनीतिमा भित्रिएको थियो नि होइन।
ओ हो
पोलिटिकल पार्टीका भातृ सङ्गठनका नेता हुन् कि अथवा जोसुकै होस्, अथवा चाहिँ माओवादी शान्ति सम्झौतामा आइसके पछि पनि त माओवादीका नेताहरूलाई सर्लाही कतातिरबाट तपाईँको इन्काउन्टर भनेको त गोली त यहाँ लाग्न पर्छ नि, ब्याक साइडमा गोली लागेको छ, त्यो पनि इन्काउन्टर त कहाँबाट हुन्छ र होइन। त्यो संस्कृति भित्रेको थियो कि। अब अहिले त्यसैलाई नै उहाँहरूले चाहिँ नि मार्केटमा भजाउने वस्तु, बिक्री गर्ने वस्तुको रूपमा चाहिँ नि युज गर्नुभयो। त्यो अहिले चाहिँ नि सम्भव चाहिँ नि कहाँ छ? त्यो पनि यो पात्र अहिले भनौँ न चर्चित, अहिले उहाँलाई त बटुवाले पनि चिन्छ, राम्रो काम होस् कि नराम्रो काम होस् होइन, जुनसुकै रूपमा पनि उहाँलाई बटुवाले पनि हेर्ने बित्तिकै दुर्गा भन्छ कि होइन।
ओहो,
उहाँले छोटो समयमा होइन जसरी होस् एउटा चाहिँ नि म चर्चित पात्रको रूपमा हुनुहुन्छ
जस्तो दुर्गा भने पनि मुर्गा भने पनि अहिले उनी चर्चितै छन् यो कुरामा क्लियर भयो। सर अब यहाँनिर जस्तो उनले गए पछाडि जस्ता खालको एक्टिभिटिजहरू देखाए नि, उनी अब एउटा फरार मान्छेले उसले सामाजिक सञ्जालमा भिडियो अपलोड गरिराखेको छ क्या। सुरुमा म काठमाडौँमै छु भनेर एउटा मन्दिर अगाडि बसेर उनले झुट्टो बोलेका रहेछन्। भनेपछि मन्दिर अगाडि बसेर पनि झुट्टो बोल्ने मान्छे त रहेछन् नि, मन्दिर पृष्ठभूमिमा राखेर म काठमाडौँमै छु, कहीँ भागेको छैन, यहीँ छु, सुरक्षित ठाउँ बसेको छु भनेर भने त्यो मन्दिर अहिले भारतको आसाममा भेट्यो, त्यो मन्दिरकै फोटो खिचेर नेपालका प्रहरीहरू आइसके भन्ने कुराहरू आयो।
हो त।
त्यस पछाडि उनले लोकेसन लुकाएर पछिल्लो भिडियोमा चाहिँ क्रोमाबाट अर्को लोकेसन हालेर उनले गरे।
हजुर
उनले जुन भिडियो सन्देशहरू जारी गरिराखेका थिए यो के प्रहरीलाई छक्क्याउन सक्छु भनेर गरेको कि अन्ततोगत चाहिँ त्यही चिजले चाहिँ उनी पक्राउन सहयोग पुग्यो भन्ने कुरा पनि आयो।
होइन नै एउटा कुरो त सामाजिक सञ्जाल सञ्चालकहरूले कुनै व्यक्तिमाथि अपराधको मुद्दा दर्ता भएको छ भने र त्यो व्यक्ति भागिरहेको अवस्था छ, फरार रहेको चाहिँ अवस्था छ भने सुरक्षाकर्मीहरूलाई झुक्क्याउन विभिन्न चाहिँ नि पोस्टहरू गरिरहन्छन्।
त्यो
त्यसमा चाहिँ नि हाम्रो यो सामाजिक सञ्जाल जुन मेटा के भन्छ मेटा कम्पनी होइन, फेसबुकको, यिनीहरूले कतिको चाहिँ नि सपोर्ट गर्यो, पक्कै पनि सपोर्ट चाहिँ नि गरेको होला होइन।
हो मेटा फेसबुकमा उल्लेख गरे। हो
उहाँहरूले सपोर्ट नगर्दासम्म उही सिडिआर चाहिँ नि पत्ता लाए जस्तो त हुँदैन होइन। त यिनीहरूले के गर्छ भने प्रहरीमा पनि चाहिँ नि भ्रम सिर्जना गरिदिन्छ कि आज एउटा पोस्ट गरेछ, अब प्रहरी त्यसैमा विश्लेषणमा लाग्ने भयो नि, परिचालित पनि हुने भयो। एउटा टिमले त्यो पोस्ट गरेको ठाउँको बारेमा विश्लेषण गर्ने भयो, त्यसैको विश्लेषणको आधारमा अर्को टोली चाहिँ नि मुभ भइसक्छ त्यो ठाउँमा, फेरि अर्को केही समयमा चाहिँ नि अर्को ठाउँको पोस्ट, त्यो भ्रममा के सुरक्षाकर्मीलाई पनि झुक्काउन पनि चाहिँ नि खोज्नको लागि ऊ त उहाँ त चतुर पात्र हो नि, उहाँ त होइन, एकदमै आफूलाई जाने बुझेको होइन।
भनेको झुक्क्याउन खोजेको देखिन्छ। मन्दिर अगाडिको लोकेसन प्रयोग गरिएको छ होइन?
उहाँले हेर्नुहोस्, आमाको कसम, झुटो कसम खाने मान्छेले बाँकी के बाँकी रहला? तपाईँलाई पनि थाहा छ नि होइन, छातीमा हात राखेर आमाको कसम खान्छु मैले चाहिँ नि, म यहाँ छु उहाँ छु, हेर्नु कस्तो एउटा वृद्ध आमाको नाम चाहिँ नि त्यसरी झुट बोल्न चाहिँ हुन्छ हेर्नुहोस् होइन। एउटा नैतिकता नभएको व्यक्तिले मात्रै त्यसरी चाहिँ नि शब्दहरू चाहिँ नि प्रयोग गर्छ। पल पल उहाँले चाहिँ नि सम्प्रेषित गर्ने सूचनाहरू कति कपोल कल्पित, झुठो, भ्रमपूर्ण थियो कि होइन। आखिर टिक्दैन रहेछ नि त।
भनेको उनले चाहिँ श्रृङ्खलाबद्ध कसरी झुट बोलेका थिए भन्ने कुरा त उनकै अभिव्यक्तिबाट पनि पुष्टि हुने पनि।
हो एउटा
सुरुमा मा कसम म भाग्दै भाग्दिनँ भन्ने भिडियो आयो होइन, त्यसपछि एउटा सटरबाट सुटुक्क निक्लेर हतार हतार कुदेर गाडीमा गएको हामीले देख्यौँ।
हो, हेर्नुहोस् त, देखियो हो
त्यसपछि म काठमाडौँमै छु, मन्दिरमा सुरक्षित रूपमा बसेको छु भने त्यो मन्दिर आसाममा रहेछ, मन्दिर अगाडि बसेर पनि झुट्टै बोल्दो रहेछन् भन्ने कुरा पनि पुष्टि भयो। लगायतका सिलसिलाबद्ध रूपमा उनले जति झुटो बोलिराखेका छन्, यो त मान्छे त फटा मान्छे रहेछन्, झुटो बोल्ने मान्छे रहेछन् भन्ने त उनको आफ्नै बोलीले क्या, यो चाहिँ आरोप भन्दा पनि तथ्यले यो देखायो होइन।
उहाँले शिवजी त्यही त शिव हो शिवजी, उहाँले विगतमा पनि के यो आन्दोलनभन्दा अगाडि विगतमा पनि ब्याङ्किङ कारोबारको बारेमा, कुनै व्यक्तिको बारेमा जति पनि उहाँले चाहिँ नि मसँग चाहिँ नि के अरे प्रमाण सुरक्षित छ, त्यो प्रमाण कहिले दिने त? सही व्यक्तिले त्यसरी बोल्दैन नि। यदि उहाँले बोलिराख्नु भएको कुरा सत्य हो भने सत्य त मान्छेले अगाडि रिभिल गराउँछ भने बोलेर हिँड्दैन भने उहाँका अभिव्यक्तिहरू पनि अपत्यारिलो होइन, झुठो भन्ने कुरो त त्यही बेला नै उहाँका विभिन्न इस्युमाथि बोलेकै बेला चाहिँ थाहा चाहिँ हुन्थ्यो नि। त्यही पनि अब फलोवर्सहरू चाहिँ लागेकै थिए। हेर्नुहोस् त, मेन कुरो मैले देखेको कि अब अहिलेको राजनीतिबाट दिक्क छन् हेर्नुहोस् होइन मान्छेलाई। अब हिजो पनि आज कता मैले न्युजमा हेरिरहेको थिएँ, दुईजना मन्त्रीज्यूको चाहिँ नि भतिजा भाइ नाता पर्ने, एकजना सांसदको को भाइ पर्ने चाहिँ नि ठुलै चाहिँ नि उसमा के नियुक्ति पाए अरे। अनि जनताले यही नै हेरेर आइरहेछन् त 30-35 वर्षदेखि कति धैर्य गर्ने। त्यही कारणले गर्दा जन्म त अलिकति उहाँहरू नयाँहरू जुन छोटो समयमा उदाउनु भयो नि 3, 4, 5 वर्षमा उहाँहरूप्रति जन्म चाहिँ नि वात्त गएको देखिएको कारणै हो त्यही। हेर्नुहोस्, त्यो बाहेक त अरू कारण छैन केही पनि।
हजुर, अब त्यसो भए जे होस् दुर्गा प्रसाई पक्राउ परे, अब म्याद थपका लागि पनि लगेर म्याद थप भइवरी अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो। अब चाहिँ हुन्छ के के त दुर्गा प्रसाईमाथिको अबको अनुसन्धान, अबको अभियोजन के के हुन्छ, कसरी हुन्छ, बाँकी प्रक्रियाहरू चाहिँ कसरी अगाडि बढ्छन्?
शिवजी, मुद्दा त अहिले दुईटा मुद्दा भन्ने आएको छ, दुईटा तिनवटा मुद्दा होइन। त्यो 10 नम्बर डायरीमा दर्ता भएर होइन, त्यो त पहिले नै भइसकेको थियो, भएर हिजो मात्रै 12 दिनको चाहिँ नि प्रहरी हिरासतमा राख्ने, अनुसन्धान गर्ने अनुमति पाएको छ होइन।
म्याद थप्यो।
अब यो बिचमा तपाईँको प्रहरीले त धेरै तथ्य र प्रमाणहरू त सङ्कलन गरिसकेका छ। हेर्नुहोस्, डे वानदेखि नै जुन बेलादेखि त्यहाँ घटना भयो त्यो घटना भएको दिनदेखि नै, डे वानदेखि नै प्रहरीले, मलाई लाग्छ अब मेरो पनि अनुभव मैले तपाईँलाई सेयर गरिरहेको छु, डे वानदेखि नै प्रहरीले चाहिँ नि त्यो घटनासँग सम्बन्धित सबुत प्रमाणहरू सङ्कलन गर्ने काम चाहिँ नि भइरहेछ। अब त्यो प्रमाण उपलब्ध भएका प्रमाण अन्य व्यक्तिहरूले व्यक्त गरेका बयानको आधारमा अब चाहिँ नि दुर्गाजीमाथि पनि अनुसन्धान हुन्छ त्यही अनुसार होइन। अब मुद्दा अहिले दर्ता भएको मुद्दामा मात्रै अभियोजन लाग्न पनि सक्छ वा त्यो बाहेक थप जस्तो ज्यान मार्ने उद्योगै भयो होइन, अन्य मुद्दाहरू पनि छन् नि होइन। ती मुद्दाहरूको बारेमा बयानको क्रममा प्रमाणहरू चाहिँ नि लिङ्क हुँदै गयो भने उहाँको विरुद्धमा प्रहरीले जुन जुन बुदामा रहेर उहाँलाई चाहिँ नि प्रश्न गरिरहेछ होइन, त्यो प्रश्नसँग सम्बन्धित प्रमाण र तथ्य चाहिँ नि लिङ्क प्रहरीले गर्दै गयो भने उहाँमाथि थप अन्य चाहिँ नि मुद्दा पनि आकर्षित हुने मैले देख्छु।
सर, जस्तो यहाँनिर दुर्गा प्रसाई योभन्दा अगाडि पनि पटक पटक प्रहरी हिरासतमा जाने अनि अदालतबाट धरौटीमा रिहा हुने, खास गरी अघिल्ला प्रकृतिका मुद्दा चाहिँ साइबर अपराधसँग सम्बन्धित बढी थिए, त्यसरी उनी छुटे। र ट्र्याक रेकर्डले के भन्दो रहेछ भने रविला जतिखेर चाहिँ दुर्गा प्रसाई त्यसरी छुटे त्योभन्दा पछि उनले त्योभन्दा ठुलो स्केलको अपराधमा संलग्न भएका छन् के होइन।
हो एकदम हो हो।
हिजोको ट्र्याक रेकर्डले कति दुर्गा प्रसाई अहिले पनि यसै गरी फेरि धरौटीमा छोड्ने हुन् कि छुट्ने हुन् कि यस पछाडि अर्को उपद्रव यिनले गर्ने हुन् कि भन्ने एउटा प्रश्न त छ नि त।
यो शिवजी तपाईँले एकदम ठिक भन्नुभयो। हिजो उहाँलाई साइबर मुद्दामा उहाँ अल्झिनुभयो होइन, त्यसपछि दोस्रो पटक पक्राउ हुँदा आपराधिक लाभ हो, आपराधिक लाभ, साइबर मुद्दाभन्दा आपराधिक लाभ अलिक कडा हो होइन।
आपराधिक लाभको विषय हो, त्यहाँ पनि छुटे हो।
त्यसपछि अहिले हेर्नुहोस् त, अहिले त व्यक्तिको हत्या पनि भएको छ होइन। अब नेतृत्व त उहाँले लिनुभयो नि त आन्दोलनको। भोलि अनुसन्धानमा मैले त्यही भएर हिजो पनि मिडियामा बोलेको थिएँ, दुर्गा प्रसाईजी माथि पुरा राज्य व्यवस्थाकै फोकस देखिया छ अहिले हो, उही रविजी माथि जस्तो रवि जीवीलाई त समातेर ल्याउन सकेका छैन, अहिले सम्पूर्ण कहाँ गएको छ त?
सका होइन।
रविजीमाथि गएको छ होइन।
ओ
अब हिजोको दिनसम्म, हिजो भन्नाले अस्ति रातिसम्म सम्पूर्ण चाहिँ नि कहाँ थियो त? यो गराउनमा योजनाकारै उहाँ हो भन्नेमा गयो, राज्य पनि लाग्यो र अन्य चाहिँ नि होइन तपाईँको सामाजिक सञ्जालमा आफ्ना कुराहरू व्यक्त गर्नेहरू जबसम्म उहाँलाई समातेर ल्याउन्न तबसम्म केही हुँदैन भनेर उहाँमाथि नै लागेको थियो, उहाँलाई अहिले समातेर ल्यायो होइन। अब राज्यले, हिजो मैले कता गृहमन्त्रीज्यूले पनि बोलेको देखाएको थिएँ, त्यो ठिक हो यदि सही हो भने। अब प्रमाणले होइन के अरे उहाँको विपक्षमा प्रमाण लाग्ने योग्य चाहिँ नि सङ्कलन हुन सकेन भने कोही व्यक्तिलाई चाहिँ नि, कोही व्यक्ति संलग्न छैन भने त्यस्तो व्यक्तिलाई राज्य चाहिँ नि नियोजित भएर प्रस्तुत चाहिँ नि हुन हुन्न कि होइन, किनभने मुद्दाको अनुसन्धान निष्पक्ष भएर हुनुपर्छ। यहाँ त बाहिरी सतहमा चाहिँ नि हेर्दाखेरि त क्लियर छ, आयोजना चाहिँ नि दुर्गाजीले गर्नुभएको छ, आयोजना भनौँ न त उहाँले चाहिँ नि नेतृत्व लिने भयो आन्दोलनको होइन, संयोजक भएर उहाँले चाहिँ नि आन्दोलन हाँक्नुभयो, उहाँकै नेतृत्वमा भएको चाहिँ नि आन्दोलन हिंस्रक भयो, त्यसमा उहाँको पनि ठुलो योगदान छ।
त्यसको जनकमान्डर उनी छन्।
सोसियल मिडियाले नै त्यो ओकलिरहेछ, त्यो तथ्य प्रमाण चाहिँ नि त्यो सङ्कलन गर्नै पर्दैन, सामाजिक सञ्जालमै छ होइन।
भनेको सबभन्दा ठुलो उनी विरुद्धको प्रमाण पुग्ने विषय भनेको त्यो जुन गाडी आफैले चढाएर प्रहरीलाई नै सोत्तर पार्ने गरी आओ आओ भन्दै जसरी उनी चिच्याउँदै हिँडे, त्यो चिज नै दुर्गा प्रसाई माथिको सबभन्दा ठुलो प्रमाण हुन्छ होला होइन?
उहाँले मागले हो ठुलो प्रमाण हो, एकदम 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 ठुलो प्रमाण हो, तपाईँको ठुलो प्रमाण हो।
त्यही चिज होइन त?
त्यसपछि तपाईँको तोडफोड आगजनीको श्रृङ्खला हेर्नुहोस् त कुन हदसम्म भयो, सुरुवातमा भएको थियो हो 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 यस एकदम।
त्यसपछि भएको छ जब जन कमान्डर आफैले गति छाडेर जुन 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 हिसाबमा प्रस्तुत भए त्यस पछाडि त्यो मास उत्तेजक भयो, अराजक भयो,
कमान्डर त्यसरी चाहिँ नि कहिले पनि प्रस्तुत हुँदैन। हेर्नुहोस्, सुरक्षाकर्मीको कमान्डर हतियार नचाउँदै हिँड्न थाल्यो बिना काममा। हतियारको प्रयोग चाहिँ नि गर्नै नहुने बेला पनि हतियारको प्रयोग गर्दै हिँड्यो भने मातहतका सुरक्षाकर्मीले के गर्छन्? अनि हिजो त 800 भन्दा बढी टियर ग्यास चाहिँ नि पड्क्यो, 2000 नाग्छ। नेतृत्व दिने व्यक्तिको चाहिँ नि भूमिका अहम हुन्छ। उहाँले त चाहिँ नि नेपथ्यमा बसेर सम्पूर्ण कुरा सूचना सङ्कलन गर्ने हो, सूचना सङ्कलन गर्ने हो, आफ्नो कार्यकर्तालाई परिचालन गर्ने हो। यदि अनुशासनमा राख्न सकिएन, जे पाए त्यही गर भनेर छोडिदिने हो भने नेतृत्व लिने चाहिँ नि किन जिम्मेवार त हुन्छ नि उता। नेतृत्व लिने व्यक्तिको त ठुलो भूमिका चाहिँ नि हुन्छ, उहाँकै हातमा हुन्छ शान्तिपूर्ण रूपले आन्दोलन गर्ने हो कि हिंस्रक, उहाँकै हातमा हुन्छ। जब उहाँले त्यसरी हेर्नुहोस् त केटौले पारामा सिंघम स्टाइलमा होइन, त्यो अजय देवगनले गरे जस्तो त्यो सम्भव हुन्छ यहाँ? हेर्नुहोस् त, सिंघम स्टाइलमा आओ आओ भनेर म त त्यो आओ आओ भन्दै कहीँ उहाँको गाडी चाहिँ नि पल्टिहाल्छ कि, स्टेरिङमा सन्तुलन कहाँ थियो र? हेर्नुहोस् त, अगाडि कोही व्यक्ति चाहिँ नि आएको भए अब प्रहरीलाई नै त्यत्रो ठुलो जत्थामाथि नै गाडी चढाउने त्यत्रो चाहिँ नि के अरे साहस राख्ने व्यक्तिले त जे पनि गर्न सक्थ्यो नि त, सक्थ्यो हो।
जुनसुकै घटना घट्न सक्थ्यो नि। त्यहाँ त प्रहरीले संयमता अपनायो अथवा के गर्यो त्यो बेग्लै बाटो होला, तर उनी त त्यो सबै प्रहरीको जमातलाई नै सोतर पार्ने गरी अगाडि बढिरहेको थियो नि।
हजुर
यो त आरोप होइन, अरेको कुरा होइन, सबै कुरा भिडियोमा कैद छ।
हो त एकदम हो
उनी आफै गाडीभित्र क्यामेरा राखेर त्यो दृश्य कैद गर्दै हिँडेका छन्, उनको गाडीभित्रबाट कैद भएको दृश्य हो त्यो।
हिँडेको छ हेर्नुहोस् त त्यो हो त्यो हेर्नुहोस् त पपुलिस्ट हुने बाफ्रे, यो अब जनता पनि त्यस्तै छन् कि अहिले होइन। अहिले तपाईँले अहिलेको सरकारको विरुद्ध गएर तपाईँ सिङ्गल, तपाईँको पहिचान केही पनि छैन, यही पिपल बोर्डमा गएर तपाईँ चाहिँ भाषण गर्न थाल्नुहोस् त दिइहाल्छन्। अब उहाँ त झन् अब हिजो चाहिँ नि मार्सी डिनर र चाहिँ नि लन्च खाएको व्यक्ति हो, त्यो बेलाका चाहिँ नि कार्यकारी प्रमुख र पूर्वसँग त त्यही बेलादेखिकै फोटो त नेपाली नागरिकले चाहिँ हेरेको छ नि त होइन। हिजो त्यस्तो सौहार्द सम्बन्ध भएको व्यक्ति आज चाहिँ यो स्तरमा चाहिँ किन ओर्लियो होला? त्यहाँ त के अरे शङ्काको सुविधा त नागरिकले बोकेर हिँडिरहेछ, जे होला त्यो कुरो छोडिदिउँ होइन। हिजोको मितिमा उहाँले आन्दोलनको नेतृत्व गर्नुभयो, तर उहाँले चाहिँ नि आन्दोलनको नेतृत्व चाहिँ नि के गरिदिनु भयो? भड्काइदिनु भयो। हेर्नुहोस्
भनेको यसपटक सबै चिजहरू हेर्दाखेरि उनी फेरि धरोटीमा छुट्ने सम्भावना कम देखिन्छ होइन त?
शिवजी, यो
पूर्वपक्षमै जाने अथवा दोषी ठहर हुने सम्भावना एउटा सम्भावनाको मात्रै कुरा हो नि त,
असम्भावनाको कुरा हो, किन उहाँमाथि गम्भीर आरोप लागेको छ होइन, गम्भीर आरोप लागेको छ र त्यो आरोप चाहिँ नि पुष्टि हुने तपाईँको प्रमाणहरू आधारहरू पनि चाहिँ नि देखिन्छ।
आधार पनि छ,
अब हामीले त सोसियल मिडियामा देख्छौँ भने झन् प्रहरीले त अन the spot घटनास्थलमै गएर चाहिँ नि कति कयौँ प्रमाणहरू सङ्कलन त गरिसक्या होला होइन। त्यसले गर्दा मलाई अब अदालतको क्षेत्राधिकारभित्र त हामी प्रवेश गर्न हुन्न, हुन त आजको मितिसम्म अभियोजन पनि भएको छैन होइन, अभियोजन पनि भएको छैन।
भएको छैन।
अभियोजन हुने बेलामा मात्रै अलिकति आकलन गर्न सकिन्छ, तर हिजो साइबरको मुद्दा आपराधिक लाभ जस्तो यो मुद्दा चाहिँ होइन, हेर्नुहोस् होइन, गम्भीर छ।
यति सजिलो छैन। नभए त यहाँ त कस्तो भयो भने 10-15 दिन प्रहरी हिरासतमा बस्ने, अदालतबाट छुट्ने, अनि त्यसपछि आफै पुरिने गरी माला लगाएर आउने, एउटा विजेता जस्तो हुने भयो कि।
धरौटीमा सामान्य हजुर हो, एकदम
प्रहरी हिरासतबाट बाहिर निस्केको मान्छेलाई त मुख देखाउन लाज लाग्नु पर्यो नि त।
नयाँ योग्यता पा जस्तो भयो, नयाँ योग्यता
उसको त योग्यता बढेर आए जस्तो बाजा गाजा फुल माला अबिर गरेर बाहिर निस्किने, त्यसले त मान्छेलाई मनोबल पो बढ्दो रहेछ के।
बढेर आए जस्तो हो, एकदम हो, सही कुरा हो,
यो चिजले त अर्को अपराध घट्ने भयो। सायद यी यस्ता चिजहरू पनि ख्याल गर्नुपर्छ होला होइन सर?
एकदम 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 एकदम।
अब त
त्यो बेलामा जेसुकै होस्, अब प्रहरीमाथि पनि प्रशस्त आलोचनाहरू भए, आजको दिन पनि छ होइन। त यो उहाँलाई समातिसकेपछि आफूमाथि लागेको आलोचना पखाल्ने पनि नेपाल प्रहरीलाई अवसर हो कि कति मेहनत गर्छ होला ल भन्नुहोस् त। प्रत्येक दिन, अब आज के छ थाहा छैन, प्रत्येक दिन 10वटा 12वटा चाहिँ नि जुलुस ह्यान्डल चाहिँ नि गर्नुपर्छ। अब नेपालका के अरे प्रबुद्ध व्यक्तिहरू भन्नेले, सरकारमा बस्ने व्यक्तिहरूले बुझ्या छ कि छैन? हेर्नुहोस्, राष्ट्रिय सुरक्षामा, आन्तरिक तथा राष्ट्रिय सुरक्षामा धेरै असर चाहिँ नि पार्छ कि यसले। कैयौँ थाँतीरहेका मुद्दाहरू छन्, हेर्नुहोस्, धरपकड, पक्राउ, अनुसन्धान, अभियोजन, कति विषयहरू चाहिँ नि बाँकी छन् होला। हेर्नुहोस् त, प्रहरीको ध्यानै कहाँ छ? त्यहीँ छ। अहिले त एउटा आन्दोलन मात्रै छ, ठुलो प्रकृतिको दुर्घटना नेपालमा भयो भने हेर्नुहोस् त प्रहरीले हेर्ने कहाँ कहाँ। त्यसले गर्दा अहिले जो जोसँग सम्बन्धित मुद्दाहरू सडकमा चाहिँ नि आएका छन् नि, त्यो मुद्दाहरू सरकारले, हुन त मैले सरकारलाई के भन्नुपर्छ र होइन, तर पनि एउटा सुरक्षा, पूर्व सुरक्षाकर्मीको नाताले यी मुद्दाहरूलाई तत्काल सम्बोधन चाहिँ नि गरिदिने हो भने प्रहरीले चाहिँ नि आफ्नो अलि हात खुट्टा चाहिँ नि फैलाउन पाउँछ। हेर्नुहोस्।
हस् हस्, अब घटना कसरी अगाडि बढ्छ फेरि पनि संवाद गर्दै गर्नुहोला। आजलाई महत्त्वपूर्ण संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
Thank you.